गत असोज 28 गते चिकित्सा शास्त्र अध्ययन आईओएमले लिएको एमबीबीएस प्रवेश परीक्षाको प्रश्नपत्र बाहिरिएको घटना तत्काल छानबिन गरी पुनः परीक्षाको माग गर्दै विद्यार्थीहरू आन्दोलित छन्। संस्थाले घटनाको छानबिनमा कुनै चासो नदेखाएपछि नतिजाको पर्खाइमा रहेका 8000 विद्यार्थी अन्यलमा परेका छन्।
चिकित्सा शास्त्र अध्ययन आईओएमले असोज 28मा लिएको प्रवेश परीक्षामा डिभाइस प्रयोग गरी चिट गरेको पाइएपछि प्रहरी र त्रिभुवन विश्वविद्यालयले बेग्ला बेग्लै समिति गठन गरी अनुसन्धान गरिरहेको छ। अहिलेसम्म समितिको प्रतिवेदन आएको छैन। विद्यार्थीहरूले परीक्षा सकिए लगत्तै पटक पटक डिन कार्यालय धाए पनि कुनै जवाब नआएपछि आन्दोलनमा उत्रेका हुन्।
सरले 1% पनि कुरा गर्न चाहनुहुन्न। पुलिस यहाँ राखिदिनुहुन्छ र हामी जाँदाखेरि हामीलाई जानै not allowed रे। एकचोटि पारदर्शिता हुनु पर्यो नि, कुराकानी हुनु पर्यो नि। च्यानलमा कुरा गर्दाखेरि कुरा अर्कै कुरा बङ्ग्याउनुहुन्छ, कस्तो कस्तो किसिमको फोन चाहिँ लाखौँचोटि गर्नुहोस् फोन उठ्दैन हाम्रो। पैसा खानु छ भने व्यापारी बन्नु न, डाक्टर मेडिकल फिल्डमा किन आउनु भएको? हामीलाई यो प्रश्नको जवाब चाहियो के?
स्कलरसिप हामी त दिमाग लगाउँछौँ कहाँ कहाँ स्कलरसिप छ, त्यसको लागि जति मेहनत 24 घन्टामा 80 our 19 our जति पढ्नुपर्छ भने हामी पढ्नलाई तयार छौँ, तर रिजल्ट पनि त फेयर हुनु पर्यो।
मेहनत गर्नु।
यसै विषयमा हामी चिकित्सा शास्त्र अध्ययनको कार्यालय पुग्दा कोही पनि भेटिएनन्। कार्यालयमा न त डिन डाक्टर जगदीश अग्रवाल भेटिए न त सहायक डिन मन्दिरा ओन्तकै अत्तो पत्तो थियो। आईओएमका डिन डाक्टर अग्रवाल छानबिन प्रतिवेदन नआएसम्म कुनै निर्णय गर्न नसक्ने अडानमा रहेको बताइन्छ। आन्दोलित विद्यार्थीहरूको डरले कार्यालय वरिपरि ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। घटनाको अनुसन्धान गरिरहेको महानगरीय अपराध महाशाखाले आफ्नो सबै काम सकेर मुद्दा अदालतमा बुझाइसकेको छ।
हामीहरूले अनुसन्धान गरेर यो ठगी र साइबर क्राइमको अपराध अन्तर्गत आकृष्ट हुने भएर हामीले त्यो अनुसारको मुद्दा चलाएका छौँ। अहिले त्यो मुद्दाको प्रक्रियामा छ। जसरी अरू मुद्दाहरू जान्छन् त्यसै गरी यो मुद्दा पनि अब हामीले यहाँबाट सरकारी वकिल भएर अदालतमा जान्छ र अहिलेसम्म चाहिँ हामीले यसमा संलग्न भएका मानिसहरूलाई अनुसन्धानको दायरामा ल्याउने कामहरू भइरहेको छ र अहिलेसम्म चाहिँ 15 जना मान्छे पक्राउ परेको छ। त्यसमध्ये 2 जना नक्कली पैसा पनि 13 जना चाहिँ योसँग प्रत्यक्ष रूपमा जोडिएका मानिसहरू चाहिँ पक्राउमा छन्। हाम्रो गर्नुपर्ने हाम्रो प्रक्रियाको कुराहरू जान्छौँ। अब डिएन कार्यालयले के गर्ने भन्ने कुरो त उहाँहरूले गर्ने निर्णय हो, हामीले भन्न सक्दैन यसमा त।
प्रहरीले घटनामा संलग्न 15 जनालाई पक्राउ गरी ठगी तथा साइबर क्राइम मुद्दा चलाई कारबाही गरिरहेको छ। परीक्षा सकिएको 3 साता बितिसक्दा समेत नतिजा आउने नआउने बारे टुङ्गो नहुँदा यसको असर अरू ठाउँमा पनि परेको छ। काठमाडौँ विश्वविद्यालयमा पास भएका विद्यार्थी र एमबीबीएस पढ्नको लागि विदेश जाने विद्यार्थीहरू समेत चर्को मारमा परेका छन्। एमबीबीएस परीक्षाको लागि आईओएमले काठमाडौँ उपत्यकाको अरुणिमा क्रिस्ट कलेज र नामी कलेजबाट डिभाइसको माध्यमबाट उत्तर लेखिरहेका विद्यार्थी पक्राउ परेका थिए। क्यामेरामा दिवाकर पोखरेलको साथमा निरज तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।